रमाइलो।
रमाइलो भइरहेछ? यसो त नानी, कस्तो भयो न्यु इयर? पक्कै मलाई त रिस उठिरहेको हुनुपर्छ हो। हेलो एभ्रिवान, सेवा नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युकेआर प्रोडक्सन। यदि हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। सर्वप्रथम सम्पूर्ण शुभचिन्तक, इष्टमित्र तथा गोर्खा बेलबारी सांस्कृतिक कलाकार परिवारमा नववर्ष 2068 सालको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म Upendra Kumar Rai, Gorkha Films and Dance Studio, Belbari 1, Sisoli Chowk, मोरङका निर्देशक तथा प्रशिक्षक। मिति 2068 साल वैशाख 1 गतेका दिन यो भिडियो रेकर्ड भइरहेको छ। अहिले हामी सुन्दर हरैचा नगरपालिकाको खोर्साने बजारदेखि उत्तरपट्टि रहेको जङ्गलमा छौँ। आजको यात्रा केराबारी 3 द साई हिल्स रिसोर्टसम्म तय भएको छ। साथमा मिलनसार मित्र भीम धिमाल हुनुहुन्छ। अहिले हाम्रो गन्तव्यको बाइक ड्राइभमा हुनुहुन्छ भीम धिमाल। यस केराबारी बीच जङ्गलमा डढेलो लागिरहेको छ। वन जङ्गल डढेलो लाग्नबाट बचाउन हामी सबै सजग बनौँ। चुरोट खाएर चुरोटका ठुटा जथाभावी नफालौँ, राम्रोसँग निभाएर मात्र फालौँ। आगोजन्य वस्तु जथाभावी नखेलाउँ। अहिले हामी केराबारी नजिक रहेको इलाका प्रहरी कार्यालय आसपास छौँ र यो हो केराबारी बजार। अब हामी केराबारी बजारलाई पछाडि छोड्दै अघि बढिरहेका छौँ। बाटो निकै नै राम्रो छ। बाटो आसपासका घरहरू निकै राम्रा छन्। अब यहाँबाट पिच रोड समाप्त भई ग्रामीण मार्गको सुरुवात भएको छ, जसकारण क्यामेरा पनि निकै हल्लिरहेको छ, जसकारण भिडियोमा त्यसको प्रभाव प्रत्यक्ष देख्न सक्छौँ। बाटो उकालो अनि घुमाउरो, कतै कतै खाल्टाखुल्टी पनि छन्। अब चाहिँ हामी केराबारी भ्यू पोइन्टभन्दा केही माथि आइपुगेका छौँ। सायद यहाँ नयाँ वर्ष 2068 सालको उल्लासमय उत्सव भइरहेको छ। शीतल रमणीय जङ्गल आसपासमा रहेका घरहरू, रुखका हाँगाहरूमा टाँगिएका ध्वजाका पताकाहरू अनि तातो घामको राप चिर्दै शीतल शीतल छारीमाझ बाटोमा देखिएका फरक फरक व्यक्ति, नयाँ वर्ष मनाउने फरक शैलीहरूलाई निहाल्दै द साई हिल्स रिसाेर्ट आइपुगेका छौँ, जुन केराबारी गाउँपालिका वार्ड नम्बर 3 सही डाँडामा पर्छ। यहाँ हामीले हेर्न सक्छौँ द साई हिल्स रिसोर्टका सर्भिसहरू। यदि तपाईँ कुनै पनि सेवाहरू लिन चाहनुहुन्छ भने सम्पर्क राख्नु सक्नुहुनेछ, जसको लागि तल दिएका मोबाइल नम्बरमा थप जानकारी तपाईँले लिन सक्नुहुनेछ। अब हामी पहिलोपटक शाही हिल्स रिसोर्टको अवलोकन गर्दैछौँ। हेरौँ कस्तो छ।
द शाही हिल्समा हेर्नुहोस्, यहाँ आज हामी फर्स्ट टाइम आउँदैछौँ, आएका छौँ।
अतिथिहरूको लागि रुमको प्रबन्ध हुनुपर्छ। अब हामी यस रिसोर्टको टप भ्यू पोइन्टमा चढ्दैछौँ र रमाइलो दृश्यपान गर्नेछौँ।
हेलो, अहिले चाहिँ हामी यस होटलको सबैभन्दा टप फ्लोरमा छौँ, जहाँ चाहिँ हामी यहाँबाट चाहिँ सेप अवलोकन गर्न सक्छौँ। जस्तै अहिले ब्याकग्राउन्डमा तपाईँले सनसेटको ब्याकग्राउन्ड देखिरहनु भएको छ, छाना रहेको छ। र यसै गरी यता तलतिर चाहिँ गेस्टहरूको लागि रमाइलो वातावरणको लागि रमाइलोसँग बसेर खाने ठाउँ व्यवस्था छ यहाँ तल।
यहाँबाट वरिपरि र पर परसम्मका रमणीय दृश्यहरू अवलोकन गर्न सक्नेछौँ। विशेष गरी सूर्य अस्ताउँदै गरेको दृश्य हेर्न सक्छौँ। अब हामी पुनः तल फर्किनेछौँ र केही फोटोहरू क्लिक गर्नेछौँ। अब हामी सानो नानीको तोते आवाजमा एउटा गीत सुन्नेछौँ।
अलि साह्रो, अलि साह्रो गाउँ न।
राम्रो गाउनु भयो ल। ल। ल, राम्रो गाउनु भयो ल त। Thank you.
यहाँ विभिन्न ठाउँहरूबाट घुम्न रमाउन आउने अतिथिहरूको बाक्लै उपस्थिति पाउन सक्छौँ। समय हेर्दा हेर्दै झमक्क साँझ परिसकेको छ। आजको भिडियो कस्तो बन्यो पक्कै पनि कमेन्ट गरिदिनु होला र एकपटक समय मिलाएर तपाईहरू पनि द शाही हिल्स रिसाेर्ट, केराबारी 3 मोरङमा भिजिट गर्नुहोला। पुनः अर्को भिडियो मार्फत हामी जोडिने नै छौँ। हेर्दै रहनुहोला युकेआर प्रोडक्सन र अर्को हाम्रो युट्युब च्यानलहरू युकेआर टिभी, my miss lucky तथा Gorkha Films and Dance Studio पनि भिजिट गर्नुहोला। Thank you very much.